नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
विज्ञान र प्रविधिको क्षेत्रमा जति पनि चमत्कार देखिएका छन् त्यसमा पछिल्लो समय अग्रणी स्थानमा चीनले नै राख्दै आएको छ। समुद्रमा 55 किलोमिटर लामो पुल बनाएर चीनले पूरै विश्वलाई चकित बनाएको छ। विज्ञान र प्रविधिको विकास मार्दै जाँदा त्यसको सदुपयोग चीनले राम्रैसँग गरेको छ। चीनले समुद्रमा निर्माण गरेको 55 किलोमिटर पुल अहिले विश्वव्यापी चर्चाको विषय बनेको छ। यो पुलको मंगलबार चिनिया राष्ट्रपति सी जिनपिङले उद्घाटन गर्नुभयो। संसारकै सबैभन्दा लामो सामुद्रिक पुल मंगलबारदेखि सञ्चालनमा आएको हो। उद्घाटन समारोहमा चीनसँगै मकाउ र हङकङका शीर्ष नेताहरू पनि सहभागी थिए। सर्वसाधारणका लागि भने यो पुल बुधबार मात्रै खुल्ला गरिनेछ। यो पुल निर्माणसँगै अब चीनबाट दक्षिण सहर जुहाई, हङकङ र मकाउसम्म सिधै यात्रा गर्न सकिनेछ। पुलको कुल लम्बाइमध्ये 30 किलोमिटर समुद्रको माथि छ, बाँकी भाग समुद्रको मुनि पर्दछ। यो पुलको बीच भागमा 6.7 किलोमिटर गहिरो छ। पुलको मार्गमा दुई ठाउँमा कृत्रिम आइल्यान्ड बनाइएको छ। पानी जहाजलाई ओहोर दोहोर गर्न सजिलो होस् भनेर समुद्र मुनिबाट पुललाई लगिएको हो। सामुद्रिक आँधी र 8 म्याग्निच्युडसम्मको भूकम्पले यसलाई कुनै क्षति पुर्याउन सक्ने छैन। यो पुलमा 4 लाख टन स्टिल प्रयोग गरिएको छ, जुन 60वटा आइफल टावर बनाउन पुग्ने बराबरको छ। पुल बनाउने क्रममा 18 जना कामदारको ज्यान समेत गएको थियो भने सयौं मजदुर घाइते भएका थिए। यसको निर्माणमा 20 बिलियन अमेरिकी डलर अर्थात् नेपाली 2 खर्ब रुपैयाँ भन्दा बढी खर्च भएको छ। पुल निर्माण सम्पन्न गर्न 9 वर्षको समय लागेको थियो। यो पुल बनेसँगै चीनबाट हङकङ र मकाउसम्मको यात्रा निकै छोटिएको छ। यसअघि चीनबाट हङकङ र मकाउ जान 4 घण्टा लाग्ने गरेकोमा अब भने 30 मिनेटमै गन्तव्यसम्म पुग्न सकिनेछ। यो पुलबाट दैनिक 9200 सवारी साधन आवत जावत गर्न सक्नेछन्। यसमा रेलमार्ग भने बनाइएको छैन। यो पुल सञ्चालनमा आएपछि चीनलाई वर्षेनी 86 मिलियन अमेरिकी डलर आम्दानी हुने अनुमान गरिएको छ।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।